आउनु भएको हो होइन, उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा हामी सबै नेपालीलाई छ विश्वास र मलाई पनि लाग्छ, किनभने यति छिटो उहाँहरूले चाहिँ उद्धार गर्नुभएको छ होइन।
उहाँहरूलाई फन्ड चाहिँ हामीले छैनौँ। क्युआर हामीले कसैलाई पनि सर्कुलेट गरेका छैनौँ।
तपाईँहरूलाई थाहा छ, आजभन्दा 1-1.5 वर्ष अगाडि यही बाढी आउँदाखेरि छठमा 1.5 घन्टासम्म बचाउनु बचाउनु भन्दा भन्दै पनि एउटा हेलिकप्टर नपठाएर मरेको पनि छ त्यहाँ, हो कि उदाहरण।
त्यो सरकार कुरा छ, त्यसमा पैसा
तर तुको त्यो पठाएको छ नि योचोटि त तुको त्यो ठाउँ ठाउँमा गएर उहाँहरूले रेस्क्यु गर्नुभएको छ नि।
सही ठाउँमा
त्यो हिसाबले पनि देखिन्छ कि सरकारले कति छिटो काम गरेको छ र सरकार कति राम्रो छ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ।
र अर्को कुरा के
चाहिँ फेक क्युआर बनाउने अनि हामी चाहिँ के अरे यहाँ सङ्कलन गर्दैछौँ बुझाउने भनेर धेरैले गर्नुभएको छ भन्ने कुरा पनि न्युजमा आइरहेछ होइन। म चाहिँ के भन्छु भने जनताले यो टाइम तपाईँहरूले भ्रष्टाचार गरेर खाने टाइम होइन क्या। तपाईँहरू सक्नुहुन्छ भने तपाईँको गोजीमा 5 रुपियाँ छ भने 1 रुपियाँ दिने टाइम हो यो होइन। त्यही भएर हुन्छ, हेर्नु यो त 100% हुन्छ, तर सरकारले समातेर तिनीहरूलाई सजाय चाहिँ दिनुपर्छ। के भनेको छ भने धेरैले सोध्नु भएको छ कि म सामान चाहिँ अहिले ल्याउन सकिनँ, म तपाईँहरूलाई चाहिँ पैसै दिन्छु भन्दाखेरि सरकारले आफ्नो आफ्नै प्राइभेट खाता उहाँहरूले दिनुभएछ सबै जनतालाई, जसले चाहिँ सरकारलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ क्युआर पनि छ।
पीडित चाहिँ आउनु भएन कि अथवा केही भयो कि अहिले आजको शान्ति सरकारसँग भएर सरकारसँगै कोअर्डिनेट गरेर सरकारलाई मात्र दिन पाइन्छ उहाँलाई राम्रो पनि लाग्यो, उहाँहरूलाई
जति पनि सरकार हाम्रो यो जति बाढी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ पैसाले, उहाँहरूले चाहिँ डाइरेक्ट सरकारको खातामा हालिदिनु होला। कसैको पनि विश्वास गरेर कसैको पनि हातमा नदिनुहोस्, डाइरेक्ट सरकारी खातामा दिनुहोस्।
ठाउँमा होइन, हामीले उहाँहरूलाई उहाँहरूको
पीडित सामु मजाले पुग्छ, तपाईँहरू ढुक्क भएर सरकारी खातामा हाल्न सक्नुहुन्छ। हामीहरूले चाहिँ पैसा लिएको छैन, सिर्फ जिन्सी सामान मात्रै हो।